नमस्ते, म सन्तोष तामाङ तपाईहरुमाझ फेरि पनि आइसकेको छु लाइभ टेच नेपाल च्यानल लिएर भने आज म तपाईहरुलाई एफडी प्रियोरिटीको बारेमा जानकारी गराउँदैछु र एफडी प्रियोरिटीको बारेमा तपाईहरुलाई म डिटेलमा पनि सम्झाउने छु। यो एउटा नयाँ एक्सटेन्सन गुगलले लिएर आएको छ केही दिन पहिलादेखि। यो नयाँ एक्सटेन्सनले हामीलाई फेसबुकमा धेरै नै फाइदाहरू दिएको छ, धेरै नै कामहरू गर्न सजिलो भएको छ। स्पेसली त त्यस्ता व्यक्तिहरूको लागि फाइदा भएको छ जसले चाहिँ वाहियात टाइम फेसबुकलाई नदिएर आफ्नो काम दिने व्यक्तिहरूलाई चाहिँ एकदमै फाइदा भएको छ। र न त फाइदा भनेको कुरो सबैलाई नै हुन्छ। अब सोच्नेलाई यो कुरो फाइदा पनि हुनसक्छ, नसोच्नेलाई यो कुरो अलिकति वाहियात पनि लाग्न सक्छ। तर वास्तवमा हामीले कुनै पनि टिप्स दिँदाखेरि तपाईहरुलाई हेल्प होस् भन्ने हिसाबले हामी दिन्छौँ र त्यसैले पनि आज हामी तपाईलाई एफडी प्रियोरिटीको बारेमा बताउँदैछु र एफडी प्रियोरिटीले हामीलाई केसम्म चाहिँ फाइदा दिन्छ भन्ने डिटेलमा तपाईहरुलाई म सम्झाउन जाँदैछु। र सबैभन्दा पहिला त म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, हात जोड्न चाहन्छु। सबैभन्दा पहिला तपाईहरुले हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभयो भने कृपया प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि तपाईहरुले यहाँ देखिरहनु भएको छ रेड बटन, यसमा गएर तपाईले सब्सक्राइब गरिदिनु होला। र यदि सब्सक्राइब अलरेडी गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो च्यानललाई माया गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्, सेयर गर्न पक्कै पनि नभुल्नुहोला। अब भने हामी तपाईहरुलाई एफडी प्रियोरिटीको बारेमा जानकारी गराउन जाँदैछु। र फेरि मैले यहाँ एउटा बिन्ती गर्न चाहेँ, भिडियो हेर्दा लास्टसम्म हेरिदिनु होला ताकि तपाईहरुलाई हामी डिटेलमा सम्झाउनेछौँ। र डिटेलमा सम्झाउँदा पनि यदि यहाँहरूले बुझ्नु भएन भने तपाईले हामीलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र अब भने हामी एफडी प्रियोरिटीतिर लाग्न चाहन्छौँ। एफडी प्रियोरिटी एउटा त्यस्तो एक्सटेन्सन हो जसले तपाईहरुलाई चाहिँ फेसबुकमा अब कुनै पनि व्यक्तिले तपाईलाई ट्याग गर्यो अथवा कसैले तपाईलाई ग्रुप मेसेज बनायो अथवा कसैको साथीको साथीले तपाईको कसैको फोटोमा आएर कमेन्ट गर्यो, त्यो पनि तपाईले देख्न नपाउने तरिकाले तपाईले एफडी प्रियोरिटीबाट एक्सटेन्सन तपाईले एउटा एक्सटेन्सनबाट तपाईले त्यो पनि एउटा ब्लक गर्न सक्नुहुन्छ। वास्तवमा यसलाई हामी एफडी फिल्टर पनि भन्छौँ। फिल्टर त के होला यहाँलाई सायद थाहा होला, यदि एक्सेल चलाउने मान्छे अथवा एमएस एक्सेल चलाउनेहरूलाई त पक्कै पनि थाहा हुन्छ फिल्टरले केसम्म काम गर्छ। फिल्टरले यो काम गर्छ कि तपाईँको कुनै पनि व्यक्तिलाई हामीले चट्ट खोज्न पर्यो अथवा त्यसलाई ब्लक गर्नु पर्यो भने एकदमै फिल्टरबाट छिटो कुनै पनि कुरा हामीले फाइन्ड गर्न सक्छौँ र त्यसलाई हामी फिल्टर पनि भन्छौँ र त्यसको अर्को नाम पनि छ। अब हामी सायद तपाईँहरूले हल्का त बुझ्नुभयो होला पक्कै पनि, यदि बुझ्नु भएको छैन भने यहाँहरूले गएर म कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले पहिला पनि भनेको छु। अब पनि म यहाँहरूलाई एफडीतिर लाग्न चाहन्छु र एफडीमा गएर केही देखाउन चाहन्छु। मैले अलरेडी इन्स्टल गरिसकेको छु एक्सटेन्सनलाई। र यदि तपाईँहरू एक्सटेन्सनलाई इन्स्टल गर्नु भएको छैन भने तपाईँहरूले यहाँ एड्रेस बारमा देख्नुहुनेछ www.fdpriority.com र तपाईँहरूले यहाँ देख्नुहुनेछ गुगल ब्राउजरले अलरेडी दिइसकेको छ कि तपाईँको एक्सटेन्सन, यसले भनिएको छ यहाँ Firefox, Chrome, EDG, Safari, Opera र म्याक्सटोन्समा तपाईँलाई चाहिँ यो एभाइलेबल छ भनेर तपाईँले यहाँ अलरेडी यसले दिइसकेको छ। र मैले चाहिँ तपाईँको गुगल ब्राउजर ओपन गरेको छु र गुगल ब्राउजरमा म एक्सटेन्सनलाई इन्स्टल अलरेडी मैले गरिसकेको छु। र तपाईँहरूले एक्सटेन्सन कसरी लिने त भन्दाखेरि तपाईँको यहाँ लेखिएको छ इन्स्टल एफडी प्रियोरिटी एक्सटेन्सन, अनि तपाईँले यसमा क्लिक गरिसकेपछि जस्ट म तपाईँलाई क्लिक गरेर फेरि देखाउन चाहन्छु। र यसरी तपाईँले यहाँ एउटा एक्सटेन्सन एडिसनमा क्लिक गर्ने बित्तिकै तपाईँको डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँको अटोमेटिक चाहिँ कहाँ गएर सेट हुन्छ त एप गुगल ब्राउजरको एक्सटेन्सनमा गएर सेभ हुन्छ। त्यो कहाँ छ त भन्दा तपाईँहरूले, म यसलाई क्यान्सल गर्छु, तपाईँले त्यसलाई एडेड एक्सटेन्सनमा क्लिक गर्नुहोला। म तपाईँलाई इक्जाम्पल एउटा बताउँदैछु। तपाईँले यहाँ तिनवटा डट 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 देख्नुहुन्छ गुगल ब्राउजरमा, अन्यथा कुनै पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी यसमा क्लिक गरौँ, गरिसकेपछि हामी सेटिङमा क्लिक गऱ्यौँ र गरिसकेपछि तपाईँ यतापट्टि देख्नुहुनेछ एक्सटेन्सन भनेर तपाईँले देख्न सक्नुहुन्छ हिस्टोरीको मुनि र एक्सटेन्सन मुनि तपाईँलाई सेटिङ देख्नुहुनेछ। हामीले बिचमा क्लिक गर्छौँ एक्सटेन्सनमा र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अहिले मैले तपाईँको इनेबलमा टिक मार्क लगाएको छु र अहिले मैले हटाएँ र यसमा हट्दाखेरि तपाईँको एफडीमा जुन हुनुपर्ने काम त्यो एक्सटेन्सनले सपोर्ट गर्दैन र हामी यसमा टिक लाउँछौँ र बाई डिफल्ट यसमा अटोमेटिक टिक मार्क लागेर नै आएको हुन्छ। यदि छैन भने तपाईँले यसमा जुन तिनवटा डट डटमा गएर तपाईँले सेटिङमा क्लिक गरेर एक्सटेन्सनमा आएर तपाईँले यहाँ टिक मार्क लगाउन सक्नुहुन्छ।
र यसरी तपाईँले टिक मार्क लगाइसकेपछि तपाईँले जुन हामीले गर्न चाहेको कामहरू त्यो तपाईँहरूले फाइनली रूपमा गर्न सक्नुहुन्छ। र अब हामी लाग्न चाहन्छौँ फेसबुकतिर र म तपाईँहरूलाई फेसबुकमा लम्काउन चाहन्छु। र यो मेरो रह्यो फेसबुक पेज, मेरो आफ्नो प्रोफाइल। र यहाँ तपाईँको एक्सटेन्सन डाउनलोड गरेपछि एउटा नोटिस तपाईँले देख्नुहुनेछ र मैले अगाडि नै गरिसकेको भएर मैले यहाँ नोटिस कुनै पनि हुन चाहेन, किनभने त्यो खासै त्यस्तो इम्पोर्टेन्ट कुराहरू केही पनि छैन। त्यसलाई तपाईँले चाहनुभयो सर पढेर क्लोज पनि गर्न सक्नुहुन्छ। र मेन इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई म एफडिपी जुन तपाईँको यहाँ एउटा एक्सटेन्सन पछि एक्सटेन्सन लगाइसकेपछिको एउटा दिने आइकनमा म तपाईँहरूलाई लाँदैछु, जसमा तपाईँको फ्रेन्ड रिक्वेस्टभन्दा अगाडि र होम पेजभन्दाको बिचमा तपाईँले एउटा एफडिपी देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस् र गर्न साथ तपाईँले यहाँ पुरा ड्यासबोर्ड देखिसक्नुहुनेछ। एफ प्युरिटीको तपाईँको मेन तपाईँले यहाँ पुरा त्यस एक्सटेन्सनले गर्ने के के कामहरू भनेर तपाईँले एउटा मैले अघि पनि भनेको थिएँ फिल्टर, सो सेम फिल्टर एउटा तपाईँले यसरी काम गर्न सक्नुहुन्छ। र अब मैले यहाँ अलरेडी नाम डालेको थिएँ, म यसलाई डिलिट गर्छु। यसको बारेमा म तपाईँलाई अन्तिममा बताउने नै छु। र तपाईँले यतापट्टि देख्नुहुनेछ news filter and virus story type, event storage, तपाईँले यहाँ हरेक कुराहरू देख्नुहुनेछ। र यो के हो त भनेर म तपाईँलाई एक एक त सम्झाउन सक्दिनँ। र फिलहाल म तपाईँहरूलाई केही न केही त यसमा एउटा तपाईँहरूलाई एउटा केही एउटा वे बताउने छु कि यो वेबाट चाहिँ हामीले गर्दाखेरि चाहिँ यो यो कामको चाहिँ हामीले सफलता मिल्छ अथवा यो यो कामलाई हामीले चाहिँ बन्द गर्न सकिन्छ भन्ने विषयको तपाईँहरूलाई म वे बताउन चाहन्छु। र यो वे तपाईँहरूलाई म कसरी बताउन चाहन्छु, फर इक्जाम्पल म तपाईँहरूलाई दिनु पर्दाखेरि चाहिँ लिङ्क पेज स्टोरेज। म तपाईँहरूलाई यसमा के भन्न चाहन्छु भने जस्तै Facebook page, like Facebook page, यसमा त अब तपाईँहरूलाई मैले धेरै भन्ने कुरै भएन। यदि तपाईँलाई फेसबुक पेज मन पर्दैन भने सिधै अनलाइक पनि गर्दा भयो। र सेयर फेसबुक पेज, यदि कसैले तपाईँलाई सेयर अथवा कसैले फेसबुक पेज सेयर गर्यो, तपाईँको साथी कसैले पनि फेसबुक पेज सेयर गर्यो र त्यो तपाईँ हेर्न चाहनुहुन्न भने तपाईँले यसमा टिक मार्क लगाइदिनुहोस्, ताकि म त्यो हेर्न चाहन्न, त्यसैले म अलरेडी टिक मार्क लगाइरहेको छु। र तपाईँले पनि यसमा टिक मार्क लगाउनुहोस्। टिक मार्क लगाउनुको कारण यो हो कि यदि तपाईँको फ्रेन्ड कसैले कसैको पनि फेसबुक पेज लाइक मन परेर सेयर गर्यो भने त्यो तपाईँ हेर्न चाहनुहुन्न, तपाईँ चाहन्छ कि त्यसलाई वायर टाइम हामी चाहिँ किन दिने अथवा किन अरूले सेयर गरेपछि चाहिँ हामी हेर्न चाहने, त्यो एउटा तपाईँको किनकि टाइम बचत हुनसक्छ, तपाईँको अलिकति टाइम सर्ट हुनसक्छ, त्यस कारणले गर्दा तपाईँले यसमा टिक लाउन सक्नुहुन्छ। अन्यथा त तपाईँको आफ्नो पनि विचार हुनसक्छ, होइन, आफ्नो पनि विचार हो। र अर्को कुरो लिङ्केड एन्ड फेसबुक, यदि कसैले तपाईँको फेसबुकमा लिङ्क गर्न आउन चाहनुभयो अथवा कसैले तपाईँलाई लिङ्क गर्न चाहनुभयो भने त्यसमा पनि अब हामीले वायतको टाइम यदि दिन सकिँदैन यदि उहाँहरूलाई भने त्यो पनि हामीले टिक मार्क लगाउन सक्छौँ, जसरी मैले यहाँ टिक मार्क लगाएको छु। र सेयर एन्ड लिङ्क, यदि कसैले सेयर गरेपछि तपाईँले त्यो देखिन्छ, यदि कसैको तपाईँको फ्रेन्डले सेयर गर्यो अथवा फ्रेन्डको फ्रेन्डले पनि सेयर गर्यो भने तपाईँको फेसबुक वालमा कहिलेकाहीँ देखिन सक्छ। त्यस पनि हामी त्यसलाई पनि नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँ यसमा टिक मार्क लगाउनुहोस्। र अब हामी कमेन्टको बात गरौँ। जसरी अब तपाईँको फ्रेन्ड मानौँ न, तपाईँको फ्रेन्डले अरूको फ्रेन्ड जस्तो तपाईँको साथी नै बन्नु भएको छ नि, तर उहाँलाई उसले कमेन्ट गर्यो भने त्यो पनि तपाईँको फेसबुकमा देखिन्छ, मेरोमा त देखिन्छ, तपाईँकोमा के हुन्छ त्यो म एक्ज्याक्टली भन्न सकिनँ, तर बाई डिफल्ट देखिन्छ। त्यस्तो यदि तपाईँ नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले यसमा टिक मार्क लगाउनुहोस्। र यहाँ तल तपाईँले देख्नुहुनेछ टाइमलाइन अप्सन्स। टाइमलाइन अप्सन्समा तपाईँले देख्नुहुन्छ हाइड it a game. यदि कुनै पनि तपाईँको गेमहरू चाहिँ तपाईँको फेसबुकमा नआओस् अथवा तपाईँ चाहिँ म देख्न चाहनुहुन्न, मेरो टाइम यति छैन कि म गेमहरूलाई देखेर चाहिँ हेरिरहँ भनेर तपाईँ त्यो देख्न चाहनुहुन्न भने तपाईँले यहाँ टिक मार्क लगाउन टिक मार्क गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले अरू गेम तपाईँको फेसबुक वालमा नआओस् भन्न चाहनुहुन्छ। बाई डिफल्ट तपाईँको अटोमेटिक धेरै गेमहरू फेसबुकमा अटोमेटिक पनि अपडेट हुने गर्छ, त्यसको लागि हामी ब्लक पनि गर्न सक्छौँ। र यसरी हामीले टिक मार्क लगाइसकेपछि त्यो तपाईँले देख्न सक्नुहुन्न। अब हाइड लाइक एन्ड बक्सेस, यसको त त्यति खासै जरुरी पनि छैन, यसमा हामी नकुदौँ। र तपाईँहरूलाई मैले यहाँ मेन मेन चिज बताएको छु, बाँकी तपाईँहरूले आफैले पनि यहाँ हेरेर गर्न सक्नुहुन्छ। तपाईँलाई मैले एउटा वे बताइदिएको छु। र अब हामी यो सबै सकिसकेपछि च्याट अप्सनमा जाउँ। च्याट अप्सनमा मैले गएँ र अलिकति मैले माउस स्क्रोल गरेँ तल, हाइड ग्रुप कन्भर्सेसन, र मैले अलरेडी टिक मार्क लगाएको छु। यो पनि एउटा तपाईँलाई डिटेलमा सम्झाउनु पर्दाखेरि तपाईलाई जसलाई थाहै हुँदैन ताकि तपाईको साथीले फेसबुकमा अटोमेटिक एउटा ग्रुप बनाइसकेको हुन्छ र त्यो ग्रुपमा कतिले पोजिटिभ कतिले नेगेटिभ च्याटिङहरू गरिरहँदाखेरिको त्यो तपाईलाई अब अटोमेटिक नोटिस आइरहेको हुन्छ। त्यो अब सबैलाई नै थाहा छ कि नोटिस आउँछ भन्ने कुरो, र हामी त्यसलाई डिलिट पनि गर्न सक्छौँ। र त्योभन्दा बेटर हामीले हाइड ग्रुप कन्भर्सेसन गरिदिइसकेपछि तपाईँको जतिसुकै जे गरे पनि तपाईँलाई त त्यो नआउने भयो नि। यदि तपाईँ त्यो चाहनुहुन्छ, यदि तपाईँ बचतलाई त्यो समय लिन चाहनुहुन्छ, अलिकति बचत गर्न चाहनुहुन्छ भने तपाईँले हाइड ग्रुप कन्भर्सेसन गरिदिनुहोस्, तपाईँको टाइम बच्न सक्छ। र hide offline mobile and friends, यो त तपाईँको खासै जरुरी पनि छैन र हामी त्यो गर्न पनि चाहन्न।
Ravan
र अरू बाँकी तपाईँहरूले हेरेर पनि गर्न सक्नुहुन्छ।
होता रावण
एउटा मैले ओए बताइदिएँ। र यतातिर तपाईँको नोटिस पप बक्स छ, अटो ट्याग सजेसन छ, यसमा पनि तपाईँले क्लिक गर्नुहोस्। कसैले हामीलाई अटो ट्याग नगरोस् होइन, अब त्यो त हामी चाहन्छौँ नि, किनकि अरूले हाम्रो फेसबुकमा आएर ट्याग गरोस् हामी त्यो चाहन्न। र अब हामी यसमा तपाईँले सेभ एन्ड क्लोज गरिदिनुहोस् र यो गरिदिएँ। र अब तपाईँको फेसबुक रिफ्रेस भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ फेसबुक रिफ्रेस। एउटा अर्को कुरा मैले तपाईँलाई यहाँ बताउन बाँकी छ कि अघि मैले बताउँछु भनेको थिएँ, जस्तै तपाईँको यहाँ मैले चारवटा नाम दिएको थिएँ। यो के भन्नुहुन्छ होला भने तपाईँको टेस्ट फिल्टर हेल्प भनेर तपाईँको यहाँ देखेको छ, enter the below word pressure on the separate links that you wish to filter from you need to feed. यदि तपाईँ चाहनुहुन्छ तपाईँको बालबच्चा, तपाईँको घर फ्यामिली कसैले पनि फेसबुक खोलेको छ र त्यो तपाईँ उसले के अपलोड गर्यो तपाईँ तुरुन्त तुरुन्त उसले अपलोड गर्ने बित्तिकै हेर्न चाहनुहुन्छ तपाईँको फेसबुक वालमा भने तपाईँले जस्तै गरेर यहाँ नाम दिन सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा नाम दिएँ यादव रेग्मी, मैले भिनाजुको नाम दिएँ। जस्तै सविता अधिकारी, मैले दिदीको नाम डालेँ। जस्तै मैले बहिनीको नाम डालेँ अनिता अधिकारी, र मैले साथीको नाम डालेँ विष्णु चौधरी, सरी मिस चौधरी। र यसै गरी मैले अर्को साथीको पनि नाम चालेँ। यसरी म उहाँहरूको चाहिँ के गर्न चाहन्छु भने जति पनि उहाँले अपलोड गर्नुहुन्छ त्यो म सिधा देख्न चाहन्छु कि तुरुन्तै देख्न चाहन्छु कि उहाँहरूले के अपलोड गर्नुभयो। र यदि तपाईँ त्यसरी देख्न चाहनुहुन्छ भने यसरी तपाईँले यहाँ नाम दिन सक्नुहुनेछ, तपाईँले जति पनि नाम दिन सक्नुहुनेछ। अथवा तपाईँले कुनै पनि फेसबुक पेजलाई हेर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ नाम दिएर हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले सेभ एन्ड चेन्जमा क्लिक गरिदिनुहोस् र अब तपाईँले मात्रै अब रिफ्रेस भइसकेपछि तपाईँले अटोमेटिकै देख्न सक्नुहुनेछ। हस्त धन्यवाद, मैले तपाईँहरूलाई यो सानो एउटा एक्सटेन्सनको बारेमा टिप्स दिएँ, प्युरिटीको बारेमा। यदि तपाईँहरूले यो बुझ्नु भएन भने मलाई फेसबुकमा पनि तपाईँले लिङ्क गरेर आउन सक्नुहुनेछ, अथवा यसै भिडियोको तल तपाईँले डिस्क्रिप्सनमा पनि एउटा लिङ्क दिएको छु मेरो फेसबुकको, त्यसमा पनि तपाईँले क्लिक गरेर मलाई एड गर्न सक्नुहुनेछ भने यसै भिडियोको तल तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ, म तपाईँको रिप्लाई गर्नेछु। यदि तपाईँहरूलाई अरू कुनै विषयमा पनि पोस्ट गरिदिए हुन्थ्यो, भिडियो बनाइदिए हुन्थ्यो सन्तोषजीले भन्न चाहनुहुन्छ, अथवा लाइभ टेच नेपालले कुनै हामीलाई यस्तो भिडियो बनाइदियो जुन हाम्रो लागि हेल्पफुल होस् भन्ने चाहनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अहिले भने म यहाँहरूबाट छुट्टिएँ र आशा राख्न चाहन्छु कि यहाँहरूले हामीलाई सब्सक्राइब गरेर हेल्प गर्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ, अगाडि बढाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासताका साथ अहिले म यहाँहरूबाट छुटेँ। तपाईँहरूको माझ अर्को भिडियो सेक्सनमा तपाईँहरू माझ फेरि पनि आउने जमर्को गर्दै अहिले भने सन्तोष तामाङ तपाईँहरूबाट छुट्टिने चाहने।